हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुस्ता नै छु भन्दै आज चाहिँ भिडियो चाहिँ मेरो सानो फुलबारीबाट स्टार्ट गर्दैछु साथीहरू है। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Rejina Rai, मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ। अहिले चाहिँ म फ्रम चुनीखेल, ललितपुर चुनीखेल मा चाहिँ सानो सुँगुर फार्म गरेर बसिरहेको छु। कतिले चाहिँ कुन ठाउँ हो कुन ठाउँ भन्नुहुन्छ, तर डाइरेक्ट काटेर हेर्नु चाहिँ किन हो थाहै नहुँदैन। अनि म ललितपुर चुनीखेलमा बसिरहेर सानो फार्म गरिरहेर बसिरहेको छु साथीहरू। अनि पछि देखो मेरो फ्लावर, यस्तो राम्रो राम्रो फुल छ है। पानी यस्तो धेरै परिरहेको छ साथीहरू, दिनकै पानी परिरहेको छ रेगुलर। आज 3 दिन भइसक्यो पानी परेको परेको, पोहोर जस्तो होला जस्तो छ साथीहरू। पोहोर जस्तो चाहिँ कस्तो भने पोहोर चाहिँ ठ्याक्कै असोज 12 गते ठुलो बाढी आएर हाम्रो सबै, हाम्रो मेरो त होइन जे होस् यहाँ वरिपरि सबै नै लग्यो, 3-4वटा फर्म त डल्लै लग्यो। मान्छेलाई केही भएन अनि सुँगुरलाई केही भएन, तर सुँगुरको बस्ने खाने साने सबै बगायो। यसपालि पनि असोजमै होला जस्तो छ, किनभने अब आज 1 गते भने रेगुलर पानी परेको परेकै छ, 3 दिन भइसक्यो है। अनि बाटोहरू यस्तो हिलो हिलो हिलोहरू छ है। अनि पानी पर्नु बित्तिकै चाहिँ हामीलाई हाम्रो घर वरिपरि चाहिँ एकदमै हिलो हुन्छ है। अनि दाना बोक्नु एकदमै गाह्रो हुन्छ, अब के गर्नु त होइन, अब गाह्रै भए पनि बोक्नु परिहाल्यो। गम्बुट पनि मेरो चाहिँ फेरि फाटेको छ के। अनि मेरो फुलहरू, फुलबारी है, फुलहरू चाहिँ पानीले भिजेर लत्रक्कै भइरहेछ। पोटुलोका चाहिँ राम्रो भइरहेछ है। यो चाहिँ घाम लाग्दा मात्रै फुल्ने रहेछ कि, हेर्नुहोस् न, घाम लाग्दा मात्रै, नभए चाहिँ नफुल्ने है। अनि उता कुखुरा कराइरहेछ है। दसैँको लागि टक्क फुलहरू रोप्नु पऱ्यो। अनि दिनकै पानी परेर पानी परेर के रोप्नै पाइएको छैन। अनि बाटोको हालत चाहिँ यस्तो छ साथीहरू, यति धेरै चिप्लो छ, यति धेरै चिप्लो छ, यति धेरै भन्नु सकेको छैन है। यस्तो साह्रो यस्तो साह्रो चिप्लै चिप्लो छ। अनि यता फर्म भयो, म चाहिँ फर्ममा आएँ साथीहरू। यहाँ चाहिँ मैले यो तुने बोडी, लामो बोडी, अलिक लामो अलिक छोटो बोडीको बिउ यति धेरै राखेको छु क्या, अब अर्को साल चाहिँ टन्नै रोपेर पैसा कमाउनु पर्ला भनेर। अनि मैले चाहिँ भर्खर खोर सफाहरू गरिसकेँ है। अनि पाइपलाई चाहिँ यता थन्काइदिएको छु। यस खोर सफाहरू चाहिँ गरिसकेको छु। यता सुँगुर सुतिरहेको छ। अनि यता अब किचनमा चाहिँ दाना पकाइरहेको छु। यो चाहिँ किचन हो, यसमा चाहिँ मैले यहाँ टक्क पानी तताइरहेको छु। यता आगो पनि लगाउनु आएको हो म के। अघि बिहानै उठेर 7, आज त ढिलो उठे भयो किनभने आज 1 गते, सबै हाम्रो जेनजी भाइ बहिनी दिदी दाइ भाइहरूले हाम्रो लागि ज्यान गुमाउनु भएको को उमा आज चाहिँ सबै नानीहरूको बिदा छ स्कुलहरू, अनि त्यही भएर अलिक ढिलो उठेको के म चाहिँ। अनि साथीहरू दिनको कुरा गर्नुपर्दा चाहिँ यस्तो धुमिरहेछ, पानी पर्ला जस्तो भइरहेछ है। अनि यहाँ चाहिँ मेरो दाना छ है। अनि मेरो बुढा चाहिँ दानामा जानुभएको छ। अहिले चाहिँ अब बिहानको 7-8 बज्नु आँटिसक्यो, 8 पनि बजिसक्यो होला। अनि अब दानाबाट आउने बेला हुनु आँट्यो मेरो बुढाको। अनि साथीहरू मैले चाहिँ अस्ति भनिहालेँ नि, राँगा चाहिँ अस्ति नै मारिदिइसकेँ, राँगा चाहिँ काटिसकेँ मेरो चाहिँ है। तपाईँहरूलाई मैले देखाउनै पाइनँ किनभने अब त्यस्तै हो नि, राँगा काटेपछि सबै मान्छे भेला हुन्छ। अनि आफूले भिडियो गर्दै बस्यो भने यहाँतिरको मान्छेले मलाई फेरि गाली गजेल सबै दिन्छ, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाइनँ साथीहरू है। अनि नसोचेको साट्यो राँगोले चाहिँ है। अब हामीले चाहिँ 33 भाग लगाएको थियौँ, तर 40, 41, 42 भाग नै ऊ भएछ है। अनि यो टनेला छ, यहाँ टनेला ल्याइरहेको छौँ ऊ पर हाल्नुलाई, ऊ त्यो लास्टको खोरमा हाल्नुलाई यो टनेला, सानो टनेला लिएको, त्यसमा मात्रै पुग्ने होइन। अनि पाठाहरू मस्त सुतिरहेछ माउसँग है। यिनीहरूको खोर पनि अहिले पानी परेर उतापट्टि कुलो मजाले काटेको छैन र हिलो भइबस्छ। के गर्नु साथीहरू, पानी परेपछि बिजोग हुन्छ मेरो खोरहरू। त्यसैले साथीहरू आफूले चाहिँ सुरुमा फर्म गर्दाखेरि चाहिँ राम्रो चिटिक्कको बनाउने, अलिक सबै कुरा बुझेर होइन, हेरेर मात्रै बनाउने। हाम्रो चाहिँ अब यो हामीले फर्म किनेको हो साथीहरू होइन। अनि अब हाम्रो डिजाइनले बनाउनु पाइएन। अनि कस्तो भने अब पहिले सुरुमै मजाले ठाउँहरू टकटक मिलाइराखेर बनाएको भए चाहिँ हामीलाई अहिले यस्तो बिजोग हुन्थेन। तर पहिला नै हामीले मजाले अब यति किन्यौँ अनि यति माथि अलिकति थियो, त्यसमा नि हुन्छ होला भनेर बनायौँ। तर पछाडिपट्टिको जुन यो भागको पछाडिपट्टि जुन मजाले चाहिँ गर्न नपाएर सबै पानी चाहिँ यता आउने भयो क्या। यो माथिल्लो खोरको चाहिँ यिनीहरू चाहिँ ठिकै छ यति खोर चाहिँ, तर थपेको खोर चाहिँ हाम्रो अलिक माथि त मिलेको छ, उनीहरूको ठाउँ पनि मिलेको छ, तर उतापट्टि जुन यो जस्तै उतापट्टि चाहिँ त्यहाँबाट चाहिँ पानी आउने भयो क्या उतापट्टि। त्यस्तो छ साथीहरू। अनि त्यसैले तपाईँहरूले खोर बनाउँदा चाहिँ एकदमै धेरै ध्यान दिएर बनाउनुहोस् है। अरूभन्दा पनि यहाँबाट जुन पानी बगेर जाने हुन्छ त्यहाँपछि उता पनि अलिक धेरै ठाउँ राख्नुहोस्, किनभने छोटो राख्नुभयो भने त्यहीँबाट झरेर यतै पानी आउने हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ खोर बनाउँदाखेरि चाहिँ अलिक यताको त्यो ऊ चाहिँ स्ल्याब चाहिँ अलिक उतै लानुहोस्, किनभने पानी उतै चुहोस् कि यता छोटो राखेर यतै चुहिन्छ अनि यताबाट पानी फेरि यतै बग्ने हुन्छ। अनि धेरै कुराहरू ध्यान दिनुपर्छ साथीहरू खोर बनाउँदा चाहिँ, किनभने बर्खामा हो सबभन्दा धेरै गाह्रो हुने, किनभने जताततै यसपालि पो माथिल्लो कुलो चलेको छैन साथीहरू। हाम्रो माथिल्लो कुलो चलेको भए त यता त हाम्रो बिजोग हुन्थ्यो, यहाँभरि पानी कुदिरहेको हुन्थ्यो क्या माथिल्लो कुलो चलेको भए। त्यस्तो डेन्जर छ हाम्रो यता वरिपरि चाहिँ साथीहरू, किनभने पानीको बर्खामा जताततैबाट आउँछ होइन। अनि त्यस्तै छ। अनि सबै खोर छप्परहरू मैले चाहिँ चडक चुडुक मडक मुडुक गरिसकेको छु होइन। अनि सुँगुरहरू चाहिँ मेरो चाहिँ मासुको लागि तयारी अवस्थामा छ है होइन। यो 5वटा भयो, अनि यो 3टा चाहिँ टक्क लाएर मेरो मासुको लागि तयारी भइराखेको छ। मासुको लागि सुँगुर तयार भइसकेको छ, तर पालो आएको छैन। अब जब पालो आउँछ तब मात्रै काट्ने भइयो। अब पालो नआइन्जेल चाहिँ अब यत्तिकै राख्नु पर्यो नि त, किनभने अब पालो कहिले आउँछ थाहा छैन। अझै दुई तीनजना मान्छेदेखि मात्रै मेरो पालो अरे, अब 3जना होला, एकजनाकै 12वटा काट्ने, एकजनाको 16वटा, एकजनाको 13वटा हो, त्यसरी टन्नै टन्नै काट्नुहुन्छ क्या। म मात्रै हो थोरै निकाल्ने त, अरूहरूले त त्यसरी काट्नुहुन्छ। हाम्रो अहिले अर्कै एउटा दाइको एउटा अङ्कल काट्दै हुनुहुन्छ, उहाँको मात्रै अब 12वटा काट्नुपर्ने। अनि 12वटा सिद्धिएपछि फेरि यता माथि टोलमा जानुहुन्छ, यता माथि मात्रै एउटै अङ्कलको 16वटा छ अरे, एउटै दाइको 16वटा सुँगुर छ अरे। त्यो 16वटा काटिसकेपछि चाहिँ मेरो पालो आउँछ कि भन्ने सोचेको चाहिँ छु, तर फिक्स छैन आउँछ आउँदैन, किनभने हाम्रो भेनालाई जता उसको मन पर्यो काट्नुको लागि त्यतै काटिदिनुहुन्छ क्या। अनि त्यही पनि मेरो चाहिँ यो चाहिँ बेला चाहिँ भइसक्यो है साथीहरू। यिनीहरू चाहिँ मासुको लागि टक्क बेला चाहिँ भइसक्यो है, तर अब पालो नआएपछि के चाहिँ कसको चाहिँ के नै लाग्छ र होइन साथीहरू। अनि त्यस्तै छ। अनि यिनीहरू चाहिँ साह्रै हिलो के, अघि पनि के भन्छ यिनीहरू पहिलाको खोरमा बस्दा पनि साह्रै छेर्ने, यो खोरमा झन् तातो खोरमा आयो भनेको नहुने रहेछ। यो कुखुराहरू कति कराउँछ साथीहरू है। अनि यहाँ छ अर्को सुँगुरहरू। यिनीहरू सुँगुरहरू चाहिँ टक्रक्कै 5 पुरा लागेर 6 महिनामा लागिसक्यो है, 5 पुरा 5 महिनामा टेकिरहेको छ है। यिनीहरू चाहिँ 5 महिनाको पाठाहरू चाहिँ यति ठुल्ठुलो भइसकेको छ है साथीहरू, हेर्नुहोस् है। राम्रो दाना दियो अनि राम्ररी स्याहार्यो भने यस्तो पाठाहरू यति राम्रो राम्रो हुन्छ। नभए चाहिँ मेरो उयो यिनीहरूकै साथीहरू उहाँ माथिको चाटा हेर्नुहोस् त्यहाँको कस्तो छ र यो यिनीहरू कस्तो छ क्या। अनि राम्रो दाना पुगेपछि सानैबाट स्याहार सुसार पुगेपछि चाहिँ सुँगुरको पाठाहरूले पनि राम्रै भएर आउँछ भनौँ न होइन। अनि यता माउ र बच्चाहरू सुतिरहेको छ। बच्चाहरू पनि अब छुटाउने बेला हुन हुन लागिसक्यो। मेरो पाठाहरू पाठा छुटाउने बेला चाहिँ भइसक्यो साथीहरू, तर मैले चाहिँ पाठा सानो मात्रै देख्छु क्या। अनि फेरि अरूहरू मेरो दिदी माइजूहरू अस्ति हेर्नु आउनुभएको थियो, उहाँहरूले चाहिँ होइन कति राम्रो पाठाहरू भएछ, कति ठुल्ठुलो भन्नुहुन्छ। म चाहिँ हेरिराखेर हो कि क्या हो, पाठा चाहिँ सासानो देख्छु, दाना चाहिँ खान्छ यिनीहरूले होइन, सबैले खान्छ, तर पाठा चाहिँ सासानो छ। यो कुखुरा कराएर मेरो दिमाग काटिसक्यो, यसलाई म ट्वाक्कै पार्छु होला साथीहरू। उतापट्टि चाहिँ मेरो भेनाको सुँगुरहरू मरि कराएको छ क्या। अनि यिनीहरू अब यो माउलाई के गर्नु, फेरि एकचोटि भर्ना गर्नु हो कि अब फेरि पोस्याएर काट्नु हो कि, केही समझ में नहीं आता है साथीहरू होइन। अब के हुन्छ हेरौँ। यता हुनुहुन्छ यिनीहरू चाहिँ कहिले काट्ने बेला हुन्छ, गनौँ है त। यिनीहरू चाहिँ अब अहिले के हो, अहिले असोज, कार्तिक, मङ्सिर, पुस, माघतिर काट्ने बेला हुन्छ होला है यिनीहरू। ठ्याक्कै माघ, पुस माघमा चाहिँ यिनीहरू काट्ने बेला हुन्छ होला है साथीहरू। तर अब हेरौँ, किनभने अब जाडो महिनामा चाहिँ सुँगुरहरू चाहिँ जति नै राम्रो गरे पनि अलिक बढ्दैन क्या। अहिले बर्खामा बढेको जस्तो चाहिँ जाडो महिनामा चाहिँ त्यति साह्रो सुँगुर बढ्दैन। अनि अब कार्तिकदेखि त जाडो महिना सुरु हुन्छ नि त, अनि त्यहाँबाट चाहिँ अब नबढ्न पनि सक्छ कि, तर नभए यिनीहरू निकाल्नु पर्ने चाहिँ पुस माघमा हो साथीहरू होइन। तर अब जाडो महिनाले नबढ्नु पनि सक्छ कि भनेर चाहिँ अलिक ढिलो पनि हुनसक्छ है। किनभने जाडो महिनामा जे चिज पनि ढिलो हुन्छ क्या, मतलब सब्जी खेती भयो होइन, अरू अरू भयो, अनि सुँगुरहरू पनि बढ्दैन क्या। अहिले चाहिँ यिनीहरूलाई जति राम्रो दाना दियो त्यति मजाले बढ्छ होइन, जति तातो तातो दाना दियो त्यति बढ्छ। पछि जाडो महिनामा चाहिँ जति राम्रो दाना दिए पनि, जति उ गरे पनि अलिक ढिलो बढ्छ, बढ्नु चाहिँ बढ्छ, अलिक ढिलो बढ्छ क्या जाडो महिनामा चाहिँ त्यस्तो हुन्छ साथीहरू। अनि अहिले गर्मी महिनामा चाहिँ सुँगुरहरू चाहिँ राम्रो स्याहार्यो भने राम्रै बढ्छ, त्यस्तो हुन्छ साथीहरू है। तपाईँहरूले पनि विचार गर्नुभएको छ कि छैन? अनि त्यस्तै छ। अब चाहिँ म दाना हाल्ने बेला पनि भयो होला मेरो, मतलब पानी ततिसक्यो नि त, अनि त्यो तातिएको पानीमा चाहिँ टक्क लाएर हाल्छु होला म दाना, टक्क लाएर। सुँगुर चाहिँ अब मासुको लागि यो चाहिँ तिनवटा तयारी भइसकेको छ। यिनीहरू पनि भइ चाहिँ सकेको हो, तर अब भइसके पनि अहिले नै नकाट्ने यिनीहरू यो पाँचवटा चाहिँ, किनभने चाहिँ मैले तपाईँहरूलाई हिजो पनि भिडियोमा भनिहालेँ होला, यिनीहरू काटिसकेपछि दाना खाने अलिक सुँगुर हुँदैन नि त, त्यही भएर बरु यिनीहरूलाई चाहिँ राख्ने, अहिले नै काट्ने यस्तो जरुरत पनि छैन मलाई। अब त्यही पनि अब भेनाले लु काटिहाल भन्यो भने काटिहाल्ने, पसलेले पर्दैन, अब तिमीहरूको तिनवटा मात्रै काटिदिन्छु पछि काट भन्यो भने झनै ठिकै छ। जहिले काटे पनि जति ढिलो काट्यो उति हामीलाई चाहिँ फाइदा हो साथीहरू होइन। तर कुनै बेला अब पैसाको इमर्जेन्सी पऱ्यो भने चाहिँ छिट्टै काट्यो भने हुन्छ, नभए चाहिँ अब हामीलाई चाहिँ जति धेरै राख्यो त्यति फाइदा हुन्छ, बढिरहेको छ नि त। दानाको कुरा गर्दा त्यही हो, दाना त अब अलिअलि पैसा तिर्नु परिहाल्यो। मेरो सुँगुरको दाना चाहिँ यसरी बोरामा आउँछ है साथीहरू, 25 केजीको बोरामा आउँछ। देखाउँछु त त्यो दानाभित्र के के हुन्छ। यो चाहिँ मेरो सुँगुरको लागि चाहिँ बेस्ट दाना हो, राम्रो दाना हाम्रो सुँगुरको लागि चाहिँ। यो भयो भने योभन्दा राम्रो दाना फेरि यो ड्रमको हो। ड्रमको चाहिँ कस्तो भने होटेल होस्टेलको चाहिँ भातै भात मात्रै आउँछ कि, यिनीहरूमा चाहिँ सबै मिसिएको आउँछ होइन। दाना चाहिँ यस्तो यस्तो आउँछ, हेर्नुहोस्, सबै आउँछ क्या यो घरको। अब यो चाहिँ मेरो सुँगुरको लागि चाहिँ बेस्ट दाना हो है, किनभने चाहिँ यही दाना मजाले बाकुलो मजाले दियो भने चाहिँ मेरो सुँगुरहरू चाहिँ मोटाउँछ, राम्रो हुन्छ। तर यही दानाहरू चाहिँ पानी र झोल मात्रै बनाएर दियो भने चाहिँ फेरि सुँगुरहरू मोटाउँदैन। हामी चाहिँ यस्तो दाना दिन्छौँ साथीहरू, हेर्नुहोस्। कस्तो मेरो आज क्यामेराको के भइरहेछ क्या, यस्तै दाना दिन्छौँ। यहाँ चाहिँ सबै मिसिएको हुन्छ है। कुनै बेला मकैहरू, चामलहरू, भातहरू आउँछ, कुनै बेला यसरी रोटी रोटी आउँछ, के आउँछ यस्तोमा दाना सबै मिसिएर आएको हुन्छ। हेर्नुहोस्, यसरी रोटीहरू आएको हुन्छ। यो चाहिँ घरबाटै आएको हो, सबै घरहरूबाट, होस्टेल होटेलबाटै छानेर आएको दानाहरू चाहिँ यस्तो हुन्छ है। यसलाई चाहिँ मजाले पकाएर पानी ततियो नि त मेरो पछाडि, त्यो पानी ततिएपछि यसलाई चाहिँ हालेर मजाले चलाइदिने, अनि एकचोटि भुलुक्क उमालेर मजाले दिनुपर्छ। सबै आउँछ। यहाँ के आएको छ? बेसान रहेछ यो बेसान। यो दाना चाहिँ टक्क यो बोरामा आउँछ, दुईवटा बोरामा, अलिक बोक्नु सजिलो हुन्छ भनेर। अनि यो दाना चाहिँ डम्पिङबाट छानेर आउँछ। अनि यो दानाको नै हो 100 रुपियाँ बोरा पर्ने साथीहरू है। यस्तो राम्रो राम्रो आउँछ। अनि यो बोराको 100 रुपियाँ पर्छ। भातै भात पनि आउँछ, रोटी नै रोटी पनि आउँछ, ब्रेडहरू पनि आउँछ, सबै मिसिएर आउँछ क्या, मिसकट। अनि यही हो मेरो सुँगुरको लागि बेस्ट दाना चाहिँ। यो दाना छ सुँगुरहरू छ, यो दाना छैन सुँगुरहरू पनि छैन। टक्क यहाँ पानी ततिरहेको छ, यसरी हालिदिनुपर्छ है साथीहरू।
लगाइसकेँ साथीहरू, हेर्नुहोस्। अनि नराम्रो नराम्रो फुको फुको दाना होइन, जुन पानीमाथि तैरिन्छ, अनि जुन भाती राम्रो राम्रो दाना चाहिँ मुनि बस्छ क्या। अनि अब यो माथिकोहरू पनि पाकेपछि चाहिँ हुन्छ। अनि टक्क लगाएर यसरी चाहिँ दाना पकाएर चाहिँ टक्क दिनुपर्छ। अनि यो बोराहरू चाहिँ यता माथि सुकाइदिन्छु। अनि सुकेपछि चाहिँ फेरि बालिदिने दाउराको काम हुन्छ। अनि दिनको यस्तो एक बोरा दाना चाहिँ, दिनको चाहिँ 2 बोरा दाना चाहिन्छ। एक टाइम बिहान हाल्दाखेरि चाहिँ म एक बोरा हाल्छु। अनि भरे यस्तो ड्रमको दाना 4 भुल्डुङ दाना हालिन्छ। अनि यसको यो भाँडाको दुईचोटि घोलेर मेरो 40-45वटा सुँगुरलाई खाइहाल्छ है साथीहरू है। यो भाँडा यत्रो छ, यसमा कम्तीमा पनि यसको कति ड्रम जाला हौ, अच्छा, त्यस्तै 12-13 ड्रम होला यस्तो यो ड्रमको है साथीहरू। यस्तो ड्रमको यो भित्र दाना, यो ड्रमभित्र 12-13 ड्रम होला। त्यस्तै 12-13 ड्रमको डबल डबल दाना हालिन्छ क्या। यो ड्रमको एक ड्रम एकचोटि, फेरि एकछिनपछि फेरि घोलेर एकचोटि होइन। अनि एक बोरा चाहिँ दिनमा 2 बोरा हालिन्छ दाना। दिनको 200, किनेको दाना चाहिँ 200 रुपियाँ होइन। अनि अर्को होस्टेल होटलको राम्रो दाना 4 भुल्डुङ हालिन्छ। त्यो 4 भुल्डुङको 300, 300, 400, 500, एकचोटिमा 500को दाना खाइहाल्दो रहेछ मेरो सुँगुरहरूले। एकचोटिमा क्या, मैले हिसाब गर्दा चाहिँ एकचोटिमा 500को, एक छाकमा भनौँ न, एकचोटिमा होइन, एक छाकमा क्या, एक छाकेमा, बिहान छाकमा 500, बेलुका छाकमा 500 खाइहाल्दो रहेछ क्या। हिसाबमा चाहिँ एक छाकमा 500को दाना खाइहाल्दो रहेछ मेरो 40-45वटा सुँगुरले, 500को मात्र, 500को। त्यस्तै छ। यो चाहिँ सुँगुरलाई दिने पानी हो, सफा छ। यो ड्रममा हेर्दा त कालो देखेको, सफा छ। अनि अब त्यस्तै हो साथीहरू होइन, दानाको कुरा तपाईँहरूले हेरिहाल्नुभयो। दाना टक्क लगाएर अब चाहिँ पाक्दै गरोस् मेरो दाना। अनि अब चाहिँ म जानुपर्ने हुन्छ, किनभने मेरो घरमा पनि थुप्रो कामहरू छ नि त। अब धान्दा धुनु, भात तिहुन पकाउनु, अब होइन। अब मेरो फर्मको काम सिद्धियो अहिलेको लागि। अब मेरो बुढा आउनुहुन्छ, अनि दाना लिनु एकचोटि जान्छु म त्यहाँ तल। अनि 3 ड्रम दाना लिएर आउँछु, त्यहाँबाट भात तिहुन खायो, फेरि दिउँसोभरि आराम गऱ्यो, फेरि 2 बजी आयो फर्ममा, अनि काम गऱ्यो। यो चाहिँ दबाई चाहिँ यति बाँकी छ होइन। ल साथीहरू, अब चाहिँ म गएँ है, बाई बाई।